OEPL को प्रस्तुति। श्रीलङ्कामा आयोजित the shark film festival 2019मा चलचित्र बुलबुलबाट अभिनेत्री स्वस्तिमा खड्काले अवार्ड जितेकी छिन्। स्वस्तिमाले आफूले बेस्ट पर्फर्मर जुरी अवार्ड 2019 हात पारेको फेसबुकमा जानकारी दिएकी छन्। स्वस्तिमाले अवार्ड पाएसँगै फेसबुकमा खुसी सार्दै यो अवार्ड नेपालका लागि भएको बताएकी छन्। साथै उनले आफूले जितेको अवार्ड बुलबुल टिमलाई समर्पित गर्न चाहने उल्लेख गरेकी छन्। जुलाई 2 देखि 7 सम्म भएको उक्त फिल्म फेस्टिभलमा सहभागी हुन स्वस्तिमा गत हप्ता श्रीलङ्का पुगेकी थिइन्। गत वर्षको फागुन प्रदर्शनमा आएको विनोद पौडेल निर्देशित बुलबुललाई समीक्षकले निकै प्रशंसा गरेका थिए। चलचित्रमा स्वस्तिमाले जीवन्त अभिनय गरेकी थिइन्। भदौ 6 गतेलाई प्रदर्शन मिति तय गरी सँगै चलचित्र 1000 जुनीसम्मको निर्माण युनिट यसको प्रचारमा लागेका छन्। सुरुवातमा यो चलचित्र प्रदर्शन मिति साउन 30 गतेलाई तोकिएको थियो, तर यो मितिमा 3वटा नयाँ हिन्दी चलचित्र रिलिज हुने भएपछि निर्माण पक्ष एक साता पछि सरेको हो। यसैबीच चलचित्रमा समावेश आज नगद भोलि उधारो बोलको गीतका केही तस्बिरहरू सार्वजनिक भएका छन्, जसमा नायक आर्यन सिग्दलको लुक सार्वजनिक गरिएको छ। फुलेको दारी र कपालमा नायक आर्यन सिग्दलले आइटम गर्ल दिपाश्री निरौलासँग रोमान्स गरेका छन्। चलचित्र निर्देशक दिपाश्रीले यो गीतमा आइटम नृत्य गरेकी छन्। कविराज गतराजको कोरियोग्राफी रहेको यस गीतमा बसन्त सापकोटाको शब्द र सङ्गीत रहेको छ भने स्वर प्रहलाद तिमिल्सिना र मिना निरौलाको रहेको छ। गीतको भिडियोमा दिपा र आर्यनका साथमा शिवहरि पौडेल, स्वस्तिमा खड्का, अकी प्रधान, उत्तम केसी लगायतलाई देख्न सकिनेछ। यो चलचित्रलाई विकास राज आचार्यले निर्देशन गरेका हुन्। रोमान्टिक लभ स्टोरी चलचित्र यो माया कस्तो मायाको दोस्रो गीत हुन्न है सार्वजनिक भएको छ। राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको गीतमा सुबानी मोक्तान र उदिप ध्वज थापाको स्वर रहेको छ भने अर्जुन पोखरेलको सङ्गीत छ। असोजमा प्रदर्शन गर्ने लक्ष्य लिएर तयारीमा जुटेको चलचित्रको निर्माण केही समय अघि नै भएको थियो, तर विभिन्न प्राविधिक कारणले प्रदर्शनमा आउन पनि सकेको थिएन। निर्देशक भूषण आनन्द ठकुरीले 90% काम गरेर अस्वस्थ भएको भन्दै क्यानाडा गएपछि रोकिएको काम निर्माता किशन पोखरेलले गरेका थिए। टिममा समस्या आएर दुईजनाले निर्देशन गर्नु परे तापनि चलचित्र राम्रो बनाउन कुनै कसर नछाडेको र दर्शकलाई चलचित्रले निराश नबनाउने दावी निर्माता निर्देशक पोखरेलले गरेका छन्। बलिउडको एक्सन प्रधान चलचित्र धाकडको पोस्टर सार्वजनिक भएको छ। बलिउडकी मल्टी ट्यालेन्ट अभिनेत्रीको रूपमा आफ्नो पहिचान बनाइसकेकी कंगना रनौतको मुख्य भूमिका रहेको चलचित्र अर्को वर्षदेखि छायाङ्कनमा जाने बताइएको छ। कंगनाले एक्सन पोस्टर सार्वजनिक भएसँगै आफ्नो जिम्मेवारी बढेको बताएकी छिन्। आफ्नो करियरकै अर्को महत्त्वपूर्ण चलचित्र रहेको र समग्र बलिउडकै लागि पनि महत्त्वपूर्ण फिल्म धाकड रहेको उनको भनाइ छ। फरक फरक जनताको चलचित्रमा फरक फरक धारको अभिनय गर्न माहिर अभिनेत्रीको रूपमा बलिउडमा कंगनालाई लिने गरिन्छ। अर्को वर्षको दिवालीमा रिलिज हुने गरी चलचित्रको काम हुने खबर बाहिरिएको छ। चलचित्रलाई रजनीश राजी घईले निर्देशन गर्नेछन्।